तिमीलाई के टोयलेट सोइलेट लागेको छैन?
मैले बिहानदेखि क्या।
हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ आजको भ्लगमा। अनि ड्युटी हिँडेको अब आज आइतबार, फेरि शनिबार छुट्टी, आज आइतबार फेरि 2 घन्टाको लागि ड्युटी। यस्तै यस्तै चलिरहेछ जिन्दगी। कामहरू पनि अब यस्तै हो, जाने हप्तामा 2-3 दिन रुममा बस्ने, अल्ट्रा टाइममा अरूको सन्डे छुट्टी हुन्छ, अनि सन्डेमा ड्युटी जाने, 2 घन्टा भए पनि काम गर्नुपर्ने, अवस्था गाह्रो छ। अनि के छ तपाईँहरूको हालखबर? I hope तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु, सन्चै आराम भएर नै काम गरिरहेको छु। अनि ड्युटी गर्न जान लाग्यो 2 घन्टाको लागि, दिनभरि देखाउँछु, भिडियोहरू हेर्दै गर्नु होला। हिजो भिडियो अपलोड गरेको यार, नेट स्लो के हो, हिजो राति अपलोड गरेर राखेको, अहिलेसम्म पनि अपलोड भएको छैन रहेछ। फेरि पनि रिअपलोड गरिरहेको छु मैले, सायद अलिकति ढिला हुन्छ होला। मैले अहिले बिहानको 9 बजी चाहिँ पब्लिक गर्न खोजेको त्यो भिडियो, अहिले 9 बजे भिडियो नै पब्लिक भएन। सो अब अलिकति टाइम लाग्छ, अलिकति पछि नै गरौँला। अनि तपाईँहरू कता के गर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। म चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा, यो भिडियोमा भरे फेरि भोलि फेरि भेट्नेछु। अब ड्युटी गएर टक्क लगाएर यो साइकल चढेर जानुपर्ने हो। हात त सट्टै गल्दो रहेछ, भिडियो बनाउनु नबनाएको पनि के अरे थुप्रै हुन थाल्यो, भ्लग स्लग नहानेको। पानी परेर रोकेको रहेछ। अघि अलिकति बिहान छिटो उठेर जानुपर्ने ड्युटी, अलिकति शीतलमा काम गरेर आफ्नै काम हो, सकाउनु पर्ने हुन्छ जसरी भए नि। अनि पानी परेको रहेछ, निन्द्राले छोडेन हिजो राति। अब अलिकति ढिला सुतियो। ए मौसम चाहिँ यस्तो छ। अब गएर त्यहाँ थोरै काम गरेर रुमतिर फर्किन्छु। अनि आज के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छु। अनि हिजोको भिडियोमा चाहिँ मैले के कुरा गरेको थिएँ भने, म काम यस्तै छ अब के अरे तपाईँहरू पनि मलेसिया आउने आउने भन्नुहुन्छ, गाह्रो छ कामहरू चल्नलाई, एकदम स्लो चल्छ। अब के गरेर झन् नेपाल खुल्यो अनि फेरि नेपालीहरू टन्नै आयो भने त झन् यो चलिरहेको काम पनि अझै स्लो हुन्छ, अनि ओटीसोटी हुँदैन। त्यही भएर धेरै लागत गरेर चाहिँ नआउनु होला। दिनदिनै यही भिडियो यही कुरा किन गर्छ भनेर भन्नुहुन्छ होला। अवस्था त्यस्तै छ, तपाईँहरूलाई नफस्नुहोस् भनेर, विदेश जस्तो ठाउँमा आएर नफस्नु होला भनेर चाहिँ मैले यो कुरा गरेको। अनि एकछिन काम गर्छु, फर्किन्छु। अनि खानासाना आज रोटीसोटी बनाएर खाने हो। अनि तपाईँहरूलाई यस्तो भिडियोहरू भ्लग स्लग अपलोड गर्दै गरौँ भनेर चाहिँ भ्लग स्टार्ट गरेको छु। हरियाली मौसम छ। अनि म यो साइकल चाहिँ जहाँसम्म गुड्छ त्यहाँसम्म मात्रै चढ्ने, चलाउनु मन लाग्दैन। अनि यहाँ उकालो ओह्रालो यस्तो यस्तो, त्यहाँ ओह्रालोबाट यहाँसम्म आइपुग्यो। अब यहाँ फेरि ओर्लिने, लगभग कम्पनी आइपुग्यो। साइकल चढ्यो भने चाहिँ के अरे 2 मिनट लाग्छ, अलि हिँडेर गयो भने 5 मिनट लाग्छ है। त्यस्तै छ। अब एकछिनमा कम्पनी पुग्छु, कामसाम गर्छु, अनि त्यसपछि रुम फर्केपछि बाँकी भिडियोहरू हेर्दै गर्नु होला है त। Bye bye. साथीहरू, म चाहिँ काममा पनि आइपुगेँ। काम सुरु हुन लाग्यो। के काम भन्नुहुन्छ होला, काम यस्तै छ, यो मेसिन सेसिन खोल्ने, साफ हान्ने, यो चाहिँ पिठोको सेलो हो, मेसिनहरू छ यहाँ यस्तो यस्तो, यिनीहरू सब खोलेर सफा सुग्घर गर्ने हो आज मेरो काम त्यही। ल अब काम सुरु गर्छु। काम गर्दा चाहिँ भिडियो अलाउड छैन, यो भिडियो पनि खासमा बनाउँदै नहुने। सो यस्तै यस्तै काम छ भने देखाउनको लागि मात्र हो, अब काम गर्दा चाहिँ भिडियो बनाउँदिनँ म। बाँकी कुराहरू म गएर भेटौँला, कुरा गरौँला, देखाउँला, हेर्दै गर्नु होला। Bye bye. Okay finally साथीहरू, काम सकेर म निस्केको कम्पनीबाट भर्खरै। कामसाम भ्यायो, 1 घन्टा 1.5 घन्टा जस्तो काम गरेँ। त्यहाँबाट कम्पनी निस्क्यो। अब एकछिन त्यहाँ पसलमा गएर यसो मुर्गी लानु पऱ्यो, कुखुराको मासु लगेर टक्क बनाएर खानु पऱ्यो भनेर म चाहिँ हिँडेको। अब पसलतिर जान्छु, यसो मुर्गी सुर्गी किनेर अनि अहिले फेरि यही बाटो फर्किन्छु। अनि दिउँसो फेरि उता मार्केटतिर जानुपर्ने हुन्छ है त। अनि देखाउँछु आज पनि मार्केटतिर। आज चाहिँ बिप मलतिर जानुपर्ने अरे, भाइको एउटा मोबाइल बिग्रियो अरे, मोबाइल बनाउनु जानु पऱ्यो अरे। अनि बिप मलतिर जान्छु, उता गएर देखाउँछु। भिडियो हेर्दै गर्नु होला, रमाइलो गर्नु होला, इन्जोय गर्नु होला। हस् त लगाएको गाई यहाँ अब अलिकति टाइम लाग्ने भयो, खाजा खान्छु म चाहिँ।
भोक पनि लाग्यो, यहाँ रोटी खाइदिनु पऱ्यो। अनि साइकल यतै पो लगाएर यहीँ होस् क्या त। सो एउटा रोटी खाइदिन्छु एक एकटा, अनि त्यसपछि रुममा लाग्छु। रोटी खाइसकेर रुममा गएर मात्रै भेट्छु म। आफ्टर लङ टाइम धेरै पछि रोटी खाँदैछु अब। सो यहाँ चाहिँ धेरै पछि रोटी खान आएको म चाहिँ, धेरै भयो नि त यतातिर नआएको पनि, अलि धेरै पछि आएको। यसो खानु भोक पनि लाग्यो, खास सास खाइदिने, रोटी सोटी खाएर जाउँ न खाना लागेन। यहाँ रोटी अर्डर गरेको छु, रोटी खानु। त्यहाँ मासु काट्नमा आएको, मासु चाहिँ अलिक टाइम लाग्ने भयो, त्यही भएर मासु काटुन्जेल यसो खास सास खाइदिउँ भनेर। कोल्ड कफी पनि आयो, कोल्ड कफी खाएर हेरौँ ल। कोल्ड कफी नै क्वालिटी रहेछ। सच्या रोटी पनि आयो, अब रोटी खानुपर्ने हुन्छ हामी, रोटी खाएर भेट्छ है त। रोटी सोटी खाएर रुममा आएर पनि हामी चटपटे बनाउँछ अशोक भाइको चटपटे। नुन कस्तो रहेछ? ठिक छ रहेछ। आज हाम्रो भातको सट्टा चटपटे हुन्छ। मैले अघि रोटी खाएर आएँ भने अब अलिकति चटपटे सटपटे खाएको जस्तो गर्छु। घाम चिरिक्कै लागेको छ, बिबमल जाने भने अब त घाम लागेपछि जानै मन लाग्ने छोड्यो मलाई। चटपटे मास्टर
हाम्रो होइन मिलनको।
अशोकले बनाएको चटपटे, सुकुटी चटपटे सुनेको थिएँ, यहाँ अन्डा चटपटे पनि।
फेरि
होइन, मिठो भएन।
अन्डा पनि झकाझक भयो,
अन्डा हालेको छैन।
खाऊ न। सुकुटी चटपटे, अन्डा चटपटे। हाम्रो भिडियोमा सधैँ एकजना न एकजना नाङ्गै हुन्छ भन्छ जसले पनि। साथीहरू खाना खाएर एकछिन रेस्ट गरेको, बिबी मलतिर जानुपर्ने थियो भनेर चाहिँ अब हामी बिबी मल जाँदैछौँ। युवराज भाइको मोबाइल, उसको चाहिँ मोबाइल बिग्रेको चाहिँ केही दिनदेखि नै, केही दिन भनौँ 2-3 हप्तै भइसक्यो होला मोबाइल बिग्रेको। मोबाइल बिग्रेर अनलाइन सनलाइन नगरेर बिचरा घरमा पनि टेन्सन परिसकेको छ। मोबाइल बिग्रेछ, आज मोबाइल बनाउनको लागि हामी चाहिँ बिबी मलतिर जान्छौँ। भाइको मोबाइल बनाएर फर्किन्छौँ होला है। हिरो बनेर आउँदैछ मोबाइल यहाँ छ है, पिर नगर्नु होला, सकुशल एकदम। मोबाइल बिग्रेको भएर मात्रै अनलाइनमा आएको भएर। सो त्यही नै हो। अब अशोक कता गयो? उसको आज चाहिँ मोबाइल बनाउन जानु लाग्यो। मोबाइल बिग्रेको अस्तिदेखि, अनि मोबाइल बनाएर आएपछि चाहिँ अनलाइन सनलाइन झकाझक आउँछ। घरको मान्छे केही टेन्सन सेन्सन नगर्नु होला भन्न चाहन्छु है त। हामी मोबाइल बनाउन जान्छौँ, बिबी मलतिर गएर भेट्छौँ। हस् त, बाई बाई। ओके, हामी चाहिँ गाडी बिबी मल के साह्रो भिड हो यार। चिनी भाइ हरायो भनेर खोज्दा खोज्दै बिबी मलमा फटाफट केटा खास खाइरहेको। बिबी मलको प्राङ्गणमा बसेर खाजा दन्काउँदैछन्। अब हामी रुम जान्छौँ, हेर्दै गर्नु होला। जङ्गल यतातिर छ। को रहेछ यो? को रहेछ यार? यो पानीको पत्ताउँदैन होला। अब भन्यो भने 60 रुपियाँको पानी पनि खाइयो आज जिन्दगीमा। पाँच मतलब यो किनेको भए 2 रुपियाँमा आउँथ्यो होला, योभन्दा धेरै आउँथ्यो। यो बट्टामा हालेर यसको टाउको निकालेपछि 60 रुपियाँ हो। अचम्मै लाग्यो मलाई, गाह्रो छ जिन्दगी। पाँच मतलब यही पानी किन्नु खाएको भए 2 रुपियाँमा आउँथ्यो। यो एउटा छाप लगाइदिएको 60 रुपियाँ ठोकिहाल्यो हामीलाई। के गर्नु, गाह्रो छ, खानै पऱ्यो अब। ल के भन्नु
पानी के हुनुपर्ने, पानी भित्रको केही छैन अनि पत्ता
यति त खाइ भ्याइसक्यो होला फेरि, छोरा खाँदैन फेरि मिठाई त।
यहाँ छ एउटा।
ल अब हामी रुम पुगेर भेट्छौँ, बाई बाई।
60 रुपियाँको पानी सानी खाएर होस्टेलतिर लागेको, अब टक्क लगाएर ट्याक्सीमा चढेर आएको हामी। अनि के गर्ने, कार चढौँ भने अब त्यही हो, कारमा भन्दा महँगो पऱ्यो यार। कारमा कति अघि 6 रुपियाँ कति रुपियाँ 7 रुपियाँ लिएको थियो, ट्याक्सीले 10 रुपियाँ लिइदियो। अब के गर्ने, यस्तै छ, त्यही छ।
कार चढ्ने
ल हामी अब स्ट्यान्डर्डै भइसक्यो। 60 रुपियाँ पानी, 10 रुपियाँको ट्याक्सी, यस्तो यस्तो छ। अब अगाडितिर गएर भेटौँला होस्टेलतिर।
सारङ्गी बजार सारङ्गी।
सारङ्गी यतातिर छ।